खेलकुदको इतिहासमा नै सबैभन्दा फेलर कोही मन्त्री छ भने अहिलेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी नै हुन्। अब अहिले चाहिँ नि यही सेप्टेम्बरमा बहराइनमा युथ एसियन गेम छ, अहिलेसम्म सहभागिताको कुनै चाहिँ नि छलफलै हुन सकेका छैन। सहभागी गराउने ओलम्पिक कमिटीले, लगानी गर्ने सरकारले हो, हरेक देशमा यही चाहिँ नि नियम हो। अनि अहिलेसम्म छलफल हुन सकेको छैन, किन द्वन्द्वको कारणले छलफल हुन सकेको छैन। अब साउथ एसियन गेम यही चाहिँ नि तपाईँको आउने 26 फेब्रुअरीमा गर्ने भनेर छ पाकिस्तानमा, अहिलेसम्म सरकारसँग बसेर छलफल गर्ने वातावरण बनेको छैन। अब एसियन गेम चाहिँ नि तपाईँको यो जापानमा छ, आइची नागोयामा, यही 26मा छ। तपाईँहरूले सुन्नुभयो होला परिषदमा चाहिँ नि सरकारले एकदम ट्रेनिङ गराइरहेछ भनेर 26 मिसन चाहिँ नि 26 भनेर सुनिराख्नु भएको होला, त्यत्रो लगानी भइरहेछ। हाम्रो एउटा चाहिँ नि ट्याक्स मनी हो त्यो। अनि जब ओलम्पिक कमिटीलाई चाहिँ नि काम गर्न नदिने, आज पनि हाम्रो कार्यालय तालाबन्दी गरिरहेछ, कुनै सूचना छैन हामीलाई, कुनै पत्र छैन, लोकतान्त्रिक चाहिँ नि व्यवस्था, तर हाम्रो कार्यालय तालाबन्दी हुँदाखेरि त्यहाँ कुनै चाहिँ नि हामीलाई सूचना पनि छैन, कुनै पत्र पनि छैन। यो खालको स्थिति छ, हामीले काम गर्ने वातावरण दिइरहेको छैन। अब त्यो ट्रेनिङमा बसिरहेका मिसन चाहिँ नि जुन 26 भनेर आज चाहिँ नि खेलकुद परिषदले, युवा तथा खेलकुद मन्त्रालयले जुन अभियान चलाइरहेछ, जुन पैसा लगानी गरिरहेछ, त्यो खेलाडी कहाँ गएर खेल्न जाने? ओलम्पिक कमिटीलाई काम गर्न नदिने हो भने कसले त्यो खेलाडीलाई चाहिँ नि त्यहाँ इन्ट्री गराउने? अब यो खालको एउटा चाहिँ नि अवस्था छ। र युवा तथा खेलकुद मन्त्री जुन ढङ्गबाट एउटा जिम्मेवार र संवेदनशील बन्नुपर्ने हो, बन्न सकेको छैन। र आज चाहिँ नि इतिहासमा नै, खेलकुदको इतिहासमा नै सबैभन्दा फेलर कोही मन्त्री छ भने अहिलेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी नै हुन्, सबभन्दा फेलर मन्त्री हुन्। किनभने तपाईँको आज 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने, सुर्खेतमा आयोजना गर्ने भनेर तिन तिनपल्ट चाहिँ नि मिति तोक्यो, सार्यो, मिति तोक्यो, सार्यो, मिति तोक्यो, तर चाहिँ गर्नै सकेन र अहिले चाहिँ नि स्थगन नै भयो। अब वर्षौँ अगाडिदेखि त्यो ट्रेनिङमा बसिरहेका हाम्रा जो चाहिँ नि युवा खेलाडीहरू छन्, उनीहरूको मानसिकता के भयो होला? त्यो खेलाडीहरूको जुन विक्षिप्त मानसिकता भएको छ, मनोवैज्ञानिक रूपमा जुन खालको उनीहरूलाई असर परेको छ, त्यसको कम्पेन्सेसन कसले गर्ने? त्यो युवा तथा खेलकुद मन्त्रीले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अब ती खेलाडीहरू नेपालमै बस्छन् कि अब विदेश जान्छन्? अनि हामी आज राष्ट्रिय समस्याको रूपमा युवाहरू विदेशी हो, नेपालमा युवाहरू बसेन भन्ने ठुलो चिन्ताको विषय हामीले बनाइरहेका छौँ। जो जीवनको सबैभन्दा तपाईँको सुन्दर समय युवा अवस्था हो, त्यो उसले खेलकुदबाट म देशको गौरव बढाउँछु, म मेरो चाहिँ नि एउटा जीवनलाई सुनिश्चित गर्छु भनेर जुन 10औं राष्ट्रिय खेलकुदमा मेडल लिन्छु भनेर लागेका आज युवाहरू, उनीहरूको मानसिकता के भयो होला? उनीहरूको मनोविज्ञान कस्तो होला? के हामीले त्यो चाहिँ नि अनुभूति गर्न सक्छौँ? अब तिनीहरूले के आधारमा चाहिँ नि यही देशमा बसेर म खेल खेलेर मेरो जीवन सुनिश्चित बनाउँछु, सफल बनाउँछु, राष्ट्रको गौरव बढाउँछु भनेर विश्वास गर्छन्? गर्न सक्दैनन्। त्यसपछि अल्टिमेटली उनीहरू के भन्दाखेरि अब यहाँ बसेर केही नहुने रहेछ भनेर अनि विदेशी नै हुन्। यही नै हो हामीले भोगिरहेको समस्या। यसको जिम्मेवारी युवा तथा खेलकुद मन्त्रीले लिनुपर्छ कि पर्दैन? उनीहरूलाई चाहिँ नि उनीहरूको जुन खालको एउटा चाहिँ नि असर परेको छ, मनोविज्ञानमा असर परेको छ, त्यसको कम्पेन्सेसन चाहिँ नि युवा तथा खेलकुद मन्त्री र मन्त्रालयले गर्नुपर्छ कि पर्दैन? यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? कतै मतलब छैन, कहीँ नैतिक जिम्मेवारी छैन। यस्तो चाहिँ नि एउटा फेलर अवस्था चाहिँ नि रहेको छ। र यो ढङ्गबाट अगाडि बढ्ने हो भने नेपालको खेलकुद अन्धकार बाहेक कुनै पनि एउटा उज्यालो अवस्था छैन आजको अवस्थामा भन्ने हो भने। अब यसमा मलाई लाग्छ कि वर्तमान सरकारलाई नेतृत्व गरिराख्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले निश्चित रूपमा गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ नि आइसकेको छ। एउटा अयोग्य मन्त्रीको कारणले तपाईँको सिङ्गो सरकारलाई बदनाम गरिरहेको छ, युवाहरूप्रति चाहिँ नि एउटा नकारात्मक प्रभाव पर्ने काम चाहिँ नि भइरहेको छ, यसले व्यवस्थाप्रति नै एउटा चाहिँ नि नकारात्मक बनाउने काम चाहिँ नि गरेको छ। यसमा अब सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ नि गम्भीर हुनुपर्ने अवस्था चाहिँ नि हामीले देखिरहेका छौँ। अब अर्कोतर्फ अहिले तपाईँहरूले सुन्नुभयो होला, खेलकुद ऐन चाहिँ नि परिवर्तन संशोधन गर्ने भनेर संसदमा चाहिँ नि दर्ता गरेको छ। जुन पञ्चायती टाइममा तपाईँको जुन भएको ऐनलाई बल्ल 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 सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 2077 सालमा नयाँ ऐन जारी भएको, खेलकुद विकास ऐन 2077 जारी भएको। 2077 सालमा जारी गरेको ऐनमा के भनेको छ भने 5 वर्षमा त्यो ऐन रिभ्यू गर्ने भनेर भनेको छ। रिभ्यू भनेको के? त्यो ऐन लागू भइसकेपछि के सकारात्मक कुराहरू भयो, के नकारात्मक कुराहरू भयो, त्यहाँ रहेका दफाहरूले के के चाहिँ नि एउटा राम्रो हुन सक्यो, राम्रो हुन सकेन भन्ने कुरा स्टेक होल्डरहरूसँग बसेर चाहिँ नि छलफल गरेर निचोड निकाल्ने हो नि त। रिभ्यू भने त त्यही हो। लोकतन्त्रको एउटा मर्म भनेको पनि त्यही हो। कानुन जनताको लागि हो कि त्यो सम्बन्धित स्टेक होल्डरहरूको लागि हो कि कानुन त्यो खेलकुद कानुन खेलाडीहरूको लागि हो कि मन्त्रीको लागि हो? मन्त्रीको निश्चित आग्रह र पूर्वाग्रहको लागि चाहिँ नि त्यो ऐन बनाउने हो कि खेलाडीहरूको एउटा विकासको लागि, देशको गौरव बढाउनको लागि, हरेक नागरिकहरूको चाहिँ नि शारीरिक र मानसिक तन्दुरुस्तीको लागि चाहिँ नि खेलकुद ऐन बनाउने हो, के बनाउने हो? त्यो कुरामा चाहिँ नि प्रश्न देखिएन। आज जुन ऐन चाहिँ नि खेलकुद यो प्रतिनिधि सभामा दर्ता भएको छ, त्यो नितान्त यो खेलकुद मन्त्रीको आग्रह र पूर्वाग्रहमा त्यो ऐन चाहिँ नि संशोधनको लागि दर्ता भएको छ। यो एउटा दुर्भाग्यपूर्ण अवस्था हो। म आज तपाईँहरूको यो मञ्चबाट के कुरा चाहिँ नि स्पष्ट रूपमा भन्न चाहन्छु भने यो खेलकुद ऐन यदि जस्ताको तस्तै संशोधन भएर जारी भयो भने अब बाँकी नेपालको खेलकुदको भविष्य अझ योभन्दा चाहिँ नि अस्थिर, गए गुज्रेको, द्वन्द्व र अन्धकार हुनेछ। खेलकुदमा कुनै पनि विकास गर्न सक्दैन। यो म थोकेर चाहिँ नि भनिदिन्छु, ग्यारेन्टीका साथ भनिदिन्छु।